गोर्खा जनमुक्ति मोर्चाले आगामी 20 नोभेम्बर जिटिएनएस हलमा पर्मानेन्ट पोलिटिकल सल्युसनबारे एउटा सेमिनार आयोजना गर्ने भएको छ। पहाड, तराई अनि डुवर्सका प्रतिष्ठित व्यक्तित्वहरू, इन्टेलेक्चुअल्सहरूलाई लिएर यो सेमिनार आयोजना गरिएको छ। हामी चाहन्छौँ मिस ममता ब्यानर्जीसँग मिलेर permanent political solution within the state नै हामी चाहन्छौँ। किनभने हेर्नुहोस्, बोडोहरूले आन्दोलन गर्यो, दिमासाहरूले आन्दोलन गर्यो, कार्बीहरूले आन्दोलन गर्यो, तर पाउनुपर्ने कुरा चाहिँ विदिन the state नै पायो। र विदिन the state नै हामी पर्मानेन्ट पोलिटिकल सल्युसन चाहन्छौँ। मिस ममता ब्यानर्जीसँग मिलेर, वेस्ट बेङ्गाल गभर्मेन्टसँग मिलेर नै हामी पर्मानेन्ट पोलिटिकल सल्युसन चाहन्छौँ। र पर्मानेन्ट पोलिटिकल सल्युसनको ड्राफ्ट बुझाउनुको लागि हामी एउटा सेमिनार आयोजना गरेर, सेमिनारमा उहाँहरूको मन्तव्य बुझेर, इन्टेलेक्चुअल्सहरूको मन्तव्य बुझेर, समाजका सबै प्रतिनिधिवर्गहरूलाई बोलाएर हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको ड्राफ्ट हामी तयार गर्न चाहन्छौँ।
त्यो स्टेट भित्रैकै व्यवस्था जुन तपाईँहरूले भन्नुहुँदैछ नि है, यो चाहिँ कस्तो खालको व्यवस्था सोच्नु भएको छ यो?
होइन, हेर्नुहोस्, हामी चाहन्छौँ विदिन the state. हेर्नुहोस्, हुनु त अब कन्स्टिट्युसनल व्यवस्थाको कुराहरू छ यहाँ, होइन? कन्स्टिट्युसनल व्यवस्था एउटा स्टेटहुडमा हुन्छ, एउटा युनियन टेरिटोरीमा हुन्छ, एउटा सिक्स सेड्युलमा हुन्छ। सिक्स सेड्युल जनताले रिजेक्ट गरिसकेको कुरा हो। स्टेट बनाउने कुरा आएन, युनियन टेरिटोरी दिने कुरा आएन, किनभने बोडोहरूले त पाएन, दिमासाहरूले पाएन, कार्बीहरूले पाएन। सेन्ट्रलमा पनि बिजेपीको सरकार, स्टेटमा पनि बिजेपीको सरकार हुँदा त पाएन भनेपछि, होइन, यहाँनिर हामीले जनतालाई लन्डाएर, जनतालाई झुकाएर केही फाइदा छैन नि त। विदिन the state नै एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, त्यसमा तराई र डुवर्सको भूभागहरू गाभेर यदि यो कुरोहरू समेटेर भयो भने एकदमै राम्रो हुन्छ। हामी यही कुरा
भन्दा हुन्छ नि, राज्य स्तरीय।
तर पाउनुपर्ने यथार्थको कुरा गरौँ न।
तपाईँहरूले यो पिपिएसको उयसमा चाहिँ गोर्खाल्यान्डको मुद्दालाई राख्नुहुन्छ कि हुन्न?
होइन, त्यो त अलरेडी जिटिएको एग्रिमेन्ट हुँदैखेरि अन रेकर्ड छ नि त्यो कुरो है। तर हामी मिस ममता ब्यानर्जीसँग मिलेर विदिन the state नै हामी चाहन्छौँ permanent political solution.
Within the state Jun permanent सल्युसनको कुरा गर्नुहुँदैछ नि है, त्यसले गोर्खा जातिलाई जस्टिफाई हुन्छ होला र?
हेर्नुहोस्, आज अब बोडोहरूले यत्रो लामो सङ्घर्ष गर्यो, दिमासाहरूले, कार्बीहरूले पाउनु त स्टेटभित्रकै व्यवस्था पायो नि त। अब यहाँ स्टेट बाहिरको व्यवस्था चाहिँ कसरी हुनसक्छ? अहिले बिजेपी लेड गभर्मेन्टले अहिले वार्ता बोलायो, त्यो वार्ता बोलाएर पनि स्टेट बाहिरको व्यवस्था त दिने होइन नि त। हामी जनतालाई अन्धकारमा राख्नु चाहँदैनौँ। जनतालाई हामी अन्धकारमा नराखिकन विदिन the state नै
भारतीय जनता पार्टीको अलायन्स पार्टीले त यहाँनिर, अलायन्स पार्टीले त यहाँ किटन गरेर भनिरहेको छ कि राज्य स्तरको व्यवस्था होइन, केन्द्रीय स्तरीय व्यवस्था नै हामी यसलाई
हेर्नुहोस्, विदिन the state नै हुन्छ नि त। केन्द्रको व्यवस्था हो भने पनि विदिन the state नै हुन्छ नि त। त्यो त गुमराह गर्नु भएन नि त जनतालाई। आज बोडोहरूले बोडोल्यान्ड टेरिटोरियल रिजन सिक्स सेड्युलमा पायो, दिमासाहरूको, कार्बीहरूको त्यही नै भयो। त्यहाँदेखिको चाहिँ के छ व्यवस्था हो? त्यो पनि त विदिन the state नै त हो।
गोर्खा जनमुक्ति मोर्चा जन्मिएको भनेको 2007मा गोर्खाल्यान्ड मुद्दा
त्यो मुद्दा
अहिले आएर होइन, अहिले आएर फेरि पिपिएसमा अड्किनु के कारण?
त्यो मुद्दा छँदैछ। हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन केन्द्र सरकारले पनि त्यही भन्दैछ, राज्य सरकारले पनि त्यही भन्दैछ। हामी चाहन्छौँ राज्यसँग मिलेर पर्मानेन्ट पोलिटिकल सल्युसन।